उबर ड्राइभरले 80,000सम्मको टर्नओभर गर्दा जीएसटीमा रेजिस्टर हुनु नपर्ने अनि सोल ट्रेडरले चाहिँ 10,000सम्मको नयाँ इक्विपमेन्ट सोझै ट्याक्स राइट अफ गर्न पाउने यदि लेबर पार्टीले चुनाव जितेर सरकार बनायो भने यस्तै नियम आउन सक्छन्। न्युजिल्यान्ड पोलिटिकल सिरिजको पार्ट 6मा आज हामी कुरा गर्दैछौँ लेबर पार्टीको स्मल बिजनेसेस एक्सन प्लानको बारेमा। अहिलेको नियम अनुसार चाहिँ के छ भने वार्षिक 60,000 डलरभन्दा बढी ट्याक्सेबल सप्लाइज भयो भने चाहिँ जीएसटीमा रेजिस्टर हुनुपर्छ। तर लेबरले यो थ्रेसोल्डलाई चाहिँ बढाएर 80,000 पुर्याउने योजना बनाएको छ, जसले गर्दा विशेष गरी उबर ड्राइभरहरू, फ्रिल्यान्सरहरू र स्मल बिजनेसेसहरूलाई चाहिँ अलिक सहज हुने जस्तो देखिन्छ। त्यस्तै सोल ट्रेडर या स्मल बिजनेसेसहरूले पनि कामको लागि किन्ने गरेको चाहिँ 10,000 डलरसम्मको नयाँ इक्विपमेन्ट छ भने सोझै इन्स्टेन्ट ट्याक्स राइट अफ गर्न पाउने भन्ने प्रस्ताव चाहिँ गरिएको छ। यसको साथै बिग कम्पनीजहरूले चाहिँ स्मल बिजनेसेसको 25,000 डलरसम्मको इन्भोइस छ भने त्यो 15 दिनभित्रमै पेमेन्ट गर्नुपर्ने नियम ल्याउने भनिएको छ। आफ्नो कामको पैसा समयमै पाउने हुँदा चाहिँ अब क्यास फ्लोमा पनि समस्या कम हुने भयो लेबर पार्टीको यस्तो चाहिँ भनाइ छ। त्यसै गरी चाहिँ गभर्मेन्टले प्रोक्युरमेन्टमा पनि स्मल बिजनेसलाई चाहिँ अझ अवसर दिने भन्ने खालको प्लान छ। अनि अब यो सबै कुराहरू चाहिँ के हो भने एउटा यो एजेन्डा मात्रै हो, अहिलेसम्म नियम भइसकेको छैन पक्कै पनि होइन। यदि लेबर पार्टीले चाहिँ यो चुनाव जित्यो भने चाहिँ यस्तो नियम ल्याउन सक्छ। तपाईँहरूलाई चाहिँ लेबर पार्टीको यो एजेन्डाहरू कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि उबर ड्राइभर्सहरू हुनुहुन्छ भने झन् कमेन्ट छोड्न नबिर्सिनु होला। बाँकी न्युजिल्यान्ड अपडेटको लागि फलो गर्दै गर्नु है त।